के मन्त्रीले तपाईको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस्।
हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला।
आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु त्यसै गरेर तपाईको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने
जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ यो विषय गलत छ। यो संसद, यो सदन यस्ता खालका गलत प्रवृत्ति र मानकहरू स्थापित गर्नका लागि होइन सभामुख महोदय।
यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेस बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
सदस्य।
यो हिसाबले अगाडि बढ।
मान्य सदस्य सुनिता बराल के भन्न खोज्नु भएको छ? 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, मैले 2 मिनटको समय होइन, मैले नियम आपत्ति गर्न खोजेको नियम 21 अन्तर्गत रहेर 21 को घ अन्तर्गत यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ र अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्ने पक्षमा उभिएका छौँ, तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, यो देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ, देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ यो विषय गलत छ। यो संसद, यो सदन यस्ता खालका गलत प्रवृत्ति र मानकहरू स्थापित गर्नका लागि होइन सभामुख महोदय। त्यसकारण गलत गर्नेलाई कारबाही गर्न हामी एकजुट हौँ, तर गलत विषय स्थापित गर्नका लागि पनि हामी एकजुट हुन जरुरी छ। सम्मान्य सभामुखज्यूबाट यो विषयको नेतृत्वको अपेक्षासहित गलत कुराहरू र गलत टिप्पणी, गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, हामी बोलेको बोलै छौँ, सरकार पेलेको पेलै छ। हामी भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्ता गम्भीर विषय सदनभित्र निरन्तर उठाइरहेका छौँ। त्यही बेला भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले हाम्रो पीडा झनै बढाएको छ।
म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको शीघ्र उद्धार गर्न सरकारी संयन्त्र तत्काल परिचालन गर्न सरकारसँग जोरदार आग्रह गर्दछौँ। हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ, यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय। विक्रम सम्वत 2078 माघ 11 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यूको अध्यक्षतामा बनेको कार्यदलले भिजिट भिसा समस्याका समाधानका लागि प्रतिवेदन बुझाएको थियो। तर त्यस प्रतिवेदनमा संलग्न कर्मचारी, सुरक्षा अधिकारी वा राजनीतिक तहको भूमिकामाथि कुनै गम्भीर टिप्पणी थिएन। त्यसैले त्यो कार्यान्वयन अझै भएको छैन। आज फेरि उस्तै नयाँ समिति बनाएर सत्य लुकाउने, अपराध ढाकछोप गर्ने प्रयास सरकारबाट भइरहेको देखिन्छ। यो सरकारको गम्भीरताको कमी हो। हामी जिम्मेवार प्रतिपक्ष हौँ। जनताको आवाज सदनमा उठाउनु हाम्रो दायित्व हो र संसद सुचारू राख्न संवादको ढोका खुला राख्नु हाम्रो जिम्मेवारी पनि हो। विपद व्यवस्थापन, मानव तस्करी नियन्त्रण र भ्रष्टाचार विरुद्ध देशले अब नतिजा खोजिरहेको छ सभामुख महोदय। हामीले आग्रह गर्दछौँ, सरकार गम्भीर बनोस्, सरकारले संवाद सुरु गरोस् र सदन उत्तरदायी बनोस्। तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ सभामुख महोदय। धन्यवाद।
पलटकर जवाफ देना यकीनन गलत है, लेकिन अगर ज़्यादा सुनते हो तो लोग बोल्ने की हदें भूल जाते हैं। त्यसै गरी हामीले केही मान्यज्यूहरूको धेरै सुन्ने भएकोले उहाँले आफ्नो बोल्ने हद नै भुल्नु भएको छ। उहाँले अस्ति भर्खरै सबै सांसदज्यूहरूलाई भाषा नबुझेको भनेर पढाउँदै हुनुहुन्थ्यो, जबकि उहाँलाई आफै भाषाको ज्ञान छैन जस्तो लाग्छ। उहाँले बोल्ने बेलामा प्रधानमन्त्रीज्यू जानुभएको को कार्यक्रममा र प्रधानमन्त्रीसँग गएको कार्यक्रमको भाव के हो भन्ने उहाँलाई नै म सोध्न चाहन्छु। भाव त एउटै देखिन्छ, भाषाले के भाव दिन्छ भन्ने हेर्ने हो, व्याकरण हेर्ने होइन। सभामुख महोदय, स्पेनमा विभिन्न एनजिओहरूबाट जाने चलन पहिलेदेखि नै, यस्ता स्पेनका जस्ता कार्यक्रमहरूमा पहिलेदेखि एनजिओहरूबाट जाने चलन आएको छ। जस्तै आइपिओमा पनि गएको थियो, अब आउने जुलाईको युपिआरको कार्यक्रममा पनि एनजिओ आइएनजिओहरूबाट जाने गरेको चलन छ। ती एनजिओ आइएनजिओहरूलाई कसले निगरानी गर्ने भन्ने कुरा उहाँले राख्नु पर्थ्यो, तर उहाँले चाहिँ प्रधानमन्त्रीसँग जोडेर, भिजिट भिसासँग जोडेर यो गलत गलत ट्विस्ट गर्दै आउनु भएको छ। यो एकदम खेद छ। उहाँलाई त्यति पनि ज्ञान छैन कि भिजिट भिसा र एनजिओ मार्फत विभिन्न अध्ययन अनुसन्धान र कुनै कार्यक्रममा पार्टिसिपेट भएर जाने भन्ने कुराहरूमा चाहिँ सरकारको हस्तक्षेप हुँदैन। बरु सरकारले चाहिँ त्यसलाई के गर्न सक्छ भने त्यसको रेकर्ड माग्न सक्छ, त्यसलाई ट्र्याकिङ गर्न सक्छ। यो माग गर्नुपर्ने थियो उहाँले, तर उहाँले जथाभावी बोलेर सम्पूर्ण सांसदहरूको गरिमामाथि नै प्रश्न खडा गर्नुभएको छ। सभामुख महोदय, उहाँले भन्नु पर्थ्यो बरु होइन एनजिओको रेकर्ड राखौँ, के अरे ट्र्याकिङ गरौँ, तर त्यो कुरा उहाँले गर्नु भएन। यसमा मैले भन्नुपर्दा मेरो ठुलो खेद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, उहाँले कान खोलेर सुन्नुहोस् भन्नुभएको छ। यहाँ सबै सुन्न र बोल्नै आएको हो, मलाई लाग्दैन कसैले पनि कानमा कपास हालेर आएको, जबकि सेन्स अर्गन मध्ये कान 24 घन्टा खुल्ला हुन्छ। त्यसैले उहाँलाई सेन्स अर्गनको बारेमा पनि ज्ञान छैन, नभएको जस्तो देखिन्छ। त्यसैले मान्यज्यू, विचार पुर्याएर सदनको गरिमा बचाएर बोल्न आग्रह गर्दछु। यहाँ तपाईँभन्दा धेरै पढे लेखेका र अनुभवी सांसदज्यूहरू हुनुहुन्छ।
सिद्धान्त तह आफूले पढाउँदा एक तह तललाई पढाइन्छ, तर तपाईँ मास्टर र पिएचडीलाई नै पढाउनु भयो। सभामुख महोदय, जबकि उहाँहरूको श्रम मन्त्री हुँदा 209 के अरे मेन पावरहरू ब्ल्याक लिस्टमा परेका थिए, त्यसलाई पनि उन्मुक्ति दिनुभएको थियो। यो बारेमा उहाँले कहिले पनि बोल्नुहुन्न। उहाँहरूकै गृहमन्त्री हुँदा 26,500 जति भिजिट भिसामा नेपालका जनताहरू गएका थिए, यो बारे उहाँले कहिल्यै प्रश्न गर्नुहुन्न। त्यसैले सभामुख महोदय, अझ भन्ने हो भने सहकारी ठगीको कुरालाई गर्दा हेर्दाखेरि अदालतमा चलिरहेका मुद्दामा जबकि हामी सदनले पनि प्रभाव पार्नु हुँदैन भन्छौँ, तर उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर उहाँले अदालतलाई प्रभाव पार्नुहुन्छ, कहिले कार्यपालिकालाई प्रभाव पार्नुहुन्छ, कहिले व्यवस्थापिकालाई प्रभाव पार्ने प्रयत्न विभिन्न किसिमले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सभामुख महोदय, सार्वजनिक पद धारण गरेका व्यक्तिले न्यायपालिका कार्यपालिकामा प्रभाव पार्न मिल्छ, सांसद भएर बहस गर्न मिल्छ, सिग्नेचर क्याम्पेन चलाउन मिल्छ? यो मेरो उहाँहरूलाई के अरे प्रश्न हो। अर्को कुरा सभामुख महोदय, मनोरा डक्ट्रिनका बारेमा हामीले रासोपा महामन्त्री मुकुल ढकालको स्पष्टीकरण सुन्दै आएका र यसभित्र मान्य एकजना माननीयज्यूको अभिव्यक्ति र आशय छल्किएको छ। दक्षिण एसियाली राष्ट्रहरूमा उदयमान भारतलाई हामीले प्रमुख मित्र राष्ट्र, मित्र शक्ति मानेकै छौँ। यसै पनि भारतसँग हाम्रो के अरे पार्टी नेपाली काङ्ग्रेस भन्दा विशिष्ट सम्बन्ध सायद अन्य कुनै पार्टीको छैन होला। माननीय वाग्लेको भारतमा मोनार्कीय डक्ट्रिनको नियत राष्ट्रघात हो भन्ने हाम्रो ठहर छ। यसै पनि डाक्टर वाग्लेले कतिपय समय नेपाली ऊर्जा होटल उद्यमीहरू आइपिओ गरेर भाग्छ र कहिले नेपाली सेनाको साइज डाउन गर्ने भन्ने अभिव्यक्तिहरू गर्छन्। उहाँको विचारहरू राष्ट्रघाती आइरहेको देख्छौँ। उहाँले भन्न खोज्नु के भएको हो यो स्पष्ट पार्नुपर्छ सदनमा। जबकि सभामुख महोदय, 2016 इस्ट 49th street apartment 4B न्युयोर्कमा यो सम्पत्ति कसको परेको छ त्यो पनि हामीले छानबिन गर्नुपर्ने अवस्था छ। जो विदेश पलायन छन्, जसका श्रीमती र सन्तान विदेशमा छन्, उसले नेपाली उद्यमीहरूलाई भाग्छन् भन्ने कतिको प्रश्न जायज छ सभामुख महोदय। त्यसकारण म यो सदनलाई आग्रह गर्न चाहन्छु कि यस्ता कुराहरूमा हामी एकदमै अलर्ट हुनुपर्छ। एउटा भनाइ अझ म भन्न चाहन्छु सभामुख महोदय, एक समय था जब मन्त्र काम करते थे, उसकी बाद वक्त आया जब तन्त्र काम करने लगे, फिर समय आया जिसमें यंत्र काम करने लगे, लेकिन आजको समय आज के समय सिर्फ स्वतः के अरे स्टन्ट काम करने लगे। यही भएर स्टन्टले सही ठाउँमा पुर्याउँदैन सभामुख महोदय। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि मध्य प्रदेशमा अहिले ठुलो खडेरी र ड्राई एरिया भएको अवस्था छ। आज असाढ सकिँदा पनि त्यहाँका किसानहरूले खेती गर्न पाएको छैन। कृषकलाई मल जल मल मात्र होइन, मल र जल दुवैको आवश्यकता पर्छ, तर हामी कहाँ दुइटैको क्राइसिस जहिले पनि हुन्छ। यो किन हुन्छ त? जबकि सबै सांसदज्यूहरूले यो सदनमा यी जनताको मागलाई उत्खनन गरेका छन्, जबकि 62% हामी कृषि प्रधान देश भएकोले हाम्रो जीविकोपार्जनको मुख्य आधार पनि हाम्रो कृषि नै हो। यसमा 62% जनसङ्ख्या हामी यसमा आधारित छौँ र स्टार्टअप भन्ने जुन स्वरोजगार कार्यक्रम सरकारले ल्याएको छ त्यसको लोन लिने क्रममा 93% जनताले चाहिँ कृषिको लागि लोन लिएको अवस्था छ र अरू बाँकी मात्रै थोरै मात्रामा चाहिँ अन्य पेसाको लागि ऋण लिएको अवस्था छ। तर सभामुख महोदय, कृषिलाई किन प्राथमिकतामा राखिँदैन यो सरकारले? बोल्ने बेलामा चाहिँ हामी स्टन्टबाजी गरेर कृषि प्रधान देश, कृषिलाई हामी उजागर गर्छौँ, कृषिमा आत्मनिर्भर भन्छौँ, तर हाम्रो व्यवहार र कार्यान्वयन पक्ष एकदमै फितलो र कमजोर देखिन्छ। त्यसकारण म सभामुख मार्फत म के भन्न चाहन्छु भनेदेखि कृषिको लागि सिँचाइ एकदम अपरिहार्य हो, मल बिजन अपरिहार्य हो।
त्यसको लागि हामीले यदि के अरे मेलम सरी यो अर्को सिँचाइको व्यवस्था नहुनुजेलसम्म चाहिँ हामीले चाहिँ एनइए के अरे विद्युत प्राधिकरण मार्फत चाहिँ हामीले कृषि विद्युतीकरणको एकदमै ठुलो खाँचो छ र धेरै मात्रामा पोल, तार, ट्रान्सफर्मरको माग छ। यो वैकल्पिक उपायलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र सरकारले यसको लागि ठुलोभन्दा ठुलो बजेट छुट्याउन म सभामुख मार्फत पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नभए र त्यसै गरी प्रदेश सरकारले मधेस प्रदेशलाई ड्राई एरिया घोषणा गरिसकेको छ। यसमा अघि मान्यज्यू एकजनाले बोल्नुभएको छ, सङ्घीय सरकारको धारणा के हो त, यो स्पष्ट आउनु पर्यो र त्यही अनुसार त्यो समुदायलाई हामीले ट्रिट गर्नुपर्छ। नभए अझ यो आफ्नो के अरे ह्यान्ड टु माउथ को जोहो गर्नलाई अझ नेपाली नागरिकहरू विदेशिने अवस्था छ। त्यसकारण हामीले जनसङ्ख्यक लाभ लिनको लागि पनि हामी कृषिमा ध्यान दिनुपर्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यसैले म यहाँहरूलाई सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई र अर्थमन्त्रीज्यूलाई पनि यसको लागि विशेष बजेट छुट्याओस् भन्ने म आग्रह गर्दै आफ्नो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद। जय नेपाल।